Hello everyone, welcome to my new vlog. आज चाहिँ म ट्याक्क कोट प्यान्ट लाएर हैन काम खोज्न हिँडिरहेको छु है। कोट प्यान्ट लाएर हिँड्नुपर्छ अरे काम खोज्न हिँड्दा, त्यही भएर भन्ने रे कि। अझ स्कुलबाट भर्खर फर्किँदैछु, अब यता हेरौँ काम खोज्न जाँदैछु, के हुन्छ अब पाइन्छ पाइँदैन। यहाँ एउटा पशु छ भन्थ्यो, अनि त्यो हुँदा कुरा गरौँ। तर सकेसम्म चाहिँ यो कम्पनीहरूमा चाहिँ काम गरेको राम्रो, कम्पनीहरूमा जहाँ पनि पाउँछ, तर केही केही सोध्छ। मेरो चाहिँ केही केही नहुँदा फेरि गाह्रो छ। पहिला हामी भएको ठाउँमा चाहिँ अब कम्पनीहरू पनि खासै नै, अनि विदेश पनि धेरै नहुँदा फेरि विदेशीहरूलाई काम नबताएर काम नै दिन्थेन कम्पनीहरूले। अहिले चाहिँ अब हेर्दै हेर्दै जाऊँ, अब यता के भन्छ एकपटक पुगौँ, भएको ठाउँमा पुग्ने हो रहेछ भने इन्टरभ्यू तिमीलाई के भन्छ, रहन्छ भने अब यस्तै फेरि अर्कोमा गर्ने नि, छुक्यो भने गाई भन्दै हिँड्दै होइन। यस्तै छ। एक्लै एक्लै साथीलाई पनि आज रुममा जान पाउँदैन भाइ, काम नखोजी आइस भनेर साथीलाई पनि 3-4वटा नम्बर दिएर रिक्स बोकाएर काम खोज्न पठाइरहेछ। त्यो हुँदा अब म पनि खोज्नु पऱ्यो साथीले मात्र भनेर भयो नि, तैँले काम नखोजी भएन भनेर भएन, आफूले पनि खोज्नु पऱ्यो। गाह्रो छ। अरू त के भन्नु, यस्तै छ। अब जाऊँ त्यहाँ के भन्छ सोधी हेरौँ। हिजो एकपटक फोन त गरेको थिएँ, फोन गर्दा फेरि दिउँसोको 11 बजेबाट मात्र छ भन्थ्यो। अब 12, 12:30सम्म स्कुल छ, यहाँ आइपुग्दै 2 बज्छ, अनि कहाँबाट 11 बजेको हुन्छ। त्यही पनि फोनमा भन्दा आफै गएर कुरा गरी हेरौँ, मिलेछ भने चाहिँ भइहाल्यो नि भनेर हो। हेरौँ अब कस्तो हुन्छ। अब साथीलाई एक झोला रिरेक्स ल्याएर पठाएछ क्या अरे, उसले भेट्टाएर आउँछ या मैले भेट्टाउँछु, हेरौँ कसको भाग्यमा छ। जसले भेट्टाउँछ ऊ चलिहाल्ने काममा। अनि एउटा छिर्यो भने त उसले सफाइ गर्न मिलिहाल्छ नि। त्यही भनेर हामी दुइटा एकै ठाउँ नगएर अलग अलग काम खोज्न हिँडिरहेछौँ। दिउँसो घाम पनि अति रहेछ, छाता फेरि नबोकी आएछ है आज। म जाने भने चाहिँ ऊ त्यो बिल्डिङमा हो काम खोज्न है, त्यहाँ छ भन्दै थियो। अब हेरौँ गएर काम पाउँछ या पाउँदैन के भन्छ। त्यसपछि फेरि आएन भने फेरि अर्को ठाउँ जाउँला। त्यहाँ गएको, त्यहाँ चाहिँ बन्द रहेछ। अब म यहाँबाट रुम जान्छु लगभग अब कति 10 मिनटमा त म रुम पनि पुग्छु होला। हेरौँ है। अब यो जापानमा सबसे बढी चल्ने भने यो जितो वाहनहरू बिच उजुर चाहिँ अहिले सकिएछ पैसाको। अब यसो ब्याङ्कतिर छिरौँ, नानी एउटा जुस लिएर खाँदै खाँदै रुमतिर बिस्तारै लागौँ। अनि यो सुट चाहिँ चेन्ज गरेर त्यसपछि अर्कोतिर काम गर्नु भागिहालौँ। के गर्ने, काम नखोजी गाह्रो छ, गर्मी छ, यो सुट प्यान्ट लगाएर हिँड्नु परिरहेछ। जिन्दगी यस्तै छ। जाउँ हेर्दै यसै त कालो मान्छे घामले डढेर अझै कालो हुनु पुगेछ, के गर्नु। धेरै भयो त्यो भ्लगहरू बनाउनु छोडे, अब फेरि बनाइदिन्छु भनेर जोस आइरहेछ, अब बनाउनु पर्यो। त्यो म अस्तिको भिडियोमा पनि भन्थेँ नि जिन्दगी झोले भएछ भनेर, त्यस्तै हो। अब 2 बज्यो, यति बेलासम्म खानासाना केही छैन। अब रुम जाने, पकायो खायो, अनि खाँदा फेरि लगभग अब 4 बजिहाल्छ। गाह्रो छ गएको पुग्ने। यहाँबाट ट्रेन चढेर चाहिँ लगभग 1 घन्टा जाने 1 घन्टा आउनु लाग्छ। अनि आज चाहिँ नजिकको एकी छोडेर यता टाढाकोमा आएको काम थियो भनेर, तर त्यहाँ बन्द रहेछ त्यो उता, अनि अर्को पनि बन्द रहेछ यता सोध्छु भनेर हिँड्यो। अहिले सायद खुल्ने टाइम नभएर होला यिनीहरूको। यहाँको कतिपय चाहिँ 3 बजेपछि 7-8 बजेसम्म मात्र खुल्ने रेस्टुरेन्टहरू बढी हुन्छ यो दिउँसोमा चाहिँ। अनि अब सब काममा बिजी हुन्छ, खानालाई कोही पनि हुँदैन, त्यही भएर अहिले चाहिँ यो दिउँसोमा बन्द हुन्छ, त्यस्तै छ। हे हाई गर्मी, हाई गर्मी कति साह्रो भएको हो, त्यस्तै हाई गर्मी भन्ने नै दिनहरू आउँदैछ। कामसाम खुली त बाटो बाटो यत्तिकै भिडियो बनाउँदै डुलिस भन्थ्यो नि, त्यही हो बाह्र हाम्रो। अब म चाहिँ अब त्यहाँ ब्याङ्कमा जान्छु, ब्याङ्क गएर चाहिँ यसो जुस किन्ने भए पनि खर्च निकाल्नु पऱ्यो। अब छैन धेरै त, पहिला काम गरेको स्यालेरी त अब कहिले 24-25 तारिकतिर आउँछ होला सायद, अहिले त भर्खर 20 भएछ, गाह्रो छ अवस्था। एउटा काम गरेर जापानमा न खान पुग्ने न बस्न पुग्ने, त्यस्तै छ, आफैलाई नपुग्ने खर्च। अब चाहिँ हेर्दै जाउँ, डुल्दै जाउँ, कता कता पुगिन्छ, कसरी पुगिन्छ। म लगभग अब रुम पनि पुग्न लागिसक्यो, अब 5 मिनटमा चाहिँ रुम पनि पुग्छ। के गर्नु, रुम चढ्दा चढ्दै तलबाट सिँढी चढ्दा चढ्दै थाकिन्छ, अनि थाकिसकेपछि सक्यो। अहिले फेरि अब साँझ आउँछु, त्यो अघि गएकोमा चाहिँ बन्द भएको दुइटैमा फेरि आउँछु एकपटक, त्यहाँ आएर कुरा गर्नु पऱ्यो। के हुन्छ, साथीले भेट्टाएर आउँछ या भेट्टाउँदैन भनेर अनलाइन बुक गरेँ, अनलाइन बुक गरेको इन्टरभ्यू नै बोलाइदिन्न। अनि यहाँ चाहिँ कोही आफ्नो मान्छे नभई काममा छिर्नु पनि गाह्रो छ। अब यो चौकिनको जेपी पोस्ट ब्याङ्क आइपुग्यो। अब यहाँभित्र चाहिँ भिडियो गराउनु भर्खर ब्याङ्क छिरेर पनि निस्कियो। अब रुम ब्याङ्कभित्र छिर्दा त त्यो एसीको चिसो छोडेर निस्किनु मिलेको थिएन, मन लागेको थिएन, के गर्नु, मन नलागे पनि चल्दैन। अब मेरो पनि खासै भ्युजहरू त आउँदैन, सब्सक्राइब भएकोले पनि अनसब्सक्राइब गर्छ भिडियोहरू हाल्नलाई। हाने जति हान्ने मलाई बाल छैन, म आफ्नो भिडियो बनाउने गेममा बनाउँछु हाल्छु नि। जोसुकैले अनसब्सक्राइब गर सब्सक्राइब गर मलाई बाल, आफ्नो भन्ने त्यो चिनेको छ, यसो यसको भिडियो हेरेर केही होला भन्नेले अब सब्सक्राइब हान्छ, अरू त त्यस्तै हो। अनसब्सक्राइब हाने पनि केही भन्न सकिन्न। अब यहाँ 7-Eleven पनि जान्छ, त्यही पनि सोध्छ है के भन्छ। 5 ठाउँमा पुगेँ, 5 ठाउँमै 2 ठाउँ बन्द, 3 ठाउँमा चाहिँ छैन भनिदियो।
जस्तो यिनीहरूले विदेशी भनेपछि हेप्छ कि त आफ्नो मान्छे कोही पहिल्यैबाट काम गरेर चिनेको चाहियो, गाह्रो छ हो। यो हाकेनहरूसँग जाने भने फेरि यिनीहरू लास्ट मूर्ख, आफूलाई मन लागे सिफ्ट हालिदिन्छ, मन लागेन हाल्दैन। अनि त्यो भएपछि कहाँ न टाइम पुऱ्याइदिन्छ, त्यस्तोमा कसले काम गर्छ होइन। खोजिरहेको छु, हेरौँ म चाहिँ अब फाइनल्ली रुममा पुग्नलाई हो। रुममा पुगेर म खाना बसालिदिन्छु, अनि त्यसपछि बिस्तारै अलि शीतल होला नि त, त्यसपछि फेरि एकपटक निस्किनु पर्छ। अनि साथीलाई चाहिँ अब काम खोज्न पठाएको, उता लोकेसन नै थाहा पाएन अरे। मान्छेहरूलाई सोध भन्यो, घरि एउटाले यता पठाउँछ यता जान्छु, अर्कोले यता पठाउँछ, फेरि त्यतै गएकै छु भन्छ। म अब फाइनल्ली रुममा चाहिँ आइपुगेँ भन्दा हुन्छ। अब रुममा गएर खाना पकाउनु पऱ्यो, खानु पऱ्यो, कामसाम त खोज्दै गरौँला, पहिला पेट पूजा पनि गर्नु पऱ्यो नि। अब बिहानको भन्ने या साँझको भन्ने पत्तै छैन। यत्रो पेट त के थोकी ल्याएको थिएँ, अब चार तला माथि चढ्दा थकाइले भ्याउँछ। चार तला माथि लिफ्ट भएको भयो भने नि हेरौँ त अब यहाँ के छ के छैन। है थाकिएछ। 3 4 फाइनल्ली आफ्नो फ्लोरमा पनि आइयो। यहाँदेखि एसी खोल्नु पर्ने भएको थिएन, आज फर्स्ट टाइम खोल्नु पर्ला जस्तो छ गर्मीले। फाइनल्ली रुममा पनि आइयो। बिहान उठेर गएको। ए मेरा सम्पत्ति भने यहाँ फोनहरू यत्तिकै छन्। अब बल्ल बिस्तारै मिलाउने हो अनि खाना पकाउने हो। यति भन्दै अब बाबाई। थकाइ लागेछ। फेरि अर्को भिडियोमा भेटौँला अब साँझ। फाइनल्ली फ्रेस पनि भयो, अब खाना बसालौँ। खाना बसालेर अनि फेरि अब खाना बसालेर त्यसपछि चाहिँ अब यसो भिडियो एडिट गरेर चाहिँ गर्नु पऱ्यो होइन। भन्नुलाई सजिलो छ, जे पाए त्यही हालेको छ, यो गरेको छ, ऊ गरेको छ। तर म यो डेली लाइफ डेली भ्लगहरू चाहिँ कहिले गराउँदैन। अब अहिले चाहिँ फ्री छ, काम छैन, त्यही हुँदा डेली भ्लग पनि गराऊँ होइन। खाना साँझलाई फेरि के दुःख पाउनु, भोक लागिहाल्छ। त्यो भएपछि एकैपालि बसालिदिउँ। एकैपालि बसालिदिएपछि दुईपटक त्यो पकाइरहन आपत पनि भएन। त्यो हुँदा भात चाहिँ एकैपालि बसालेर राखिदिएपछि राइस कुकरमा तातो भइरहेको छ। भोक लागेपछि उठेर खान पाउँछ, बाहिरै काम खोज्न गए पनि आएर खान त पाइहाल्छ। टाइम म्यानेज भनेर गर्नुपर्छ है यसलाई।
आज तरकारी के खाने त? हेरौँ तरकारी चाहिँ के के हुन्छ। धेरै भयो मासु मासु खाएको, आज चाहिँ साग र आलु बनाउनु पऱ्यो। अब सबसे सस्तो नै अब यो तरकारीहरू अरू लिनुभन्दा मासु नै सस्तो पर्छ। अनि खायो त्यही खायो त्यही खायो वाक्क भएर चाहिँ अब अनि चाहिँ ढाड चाहिँ आलु र साग बनाएर खानु पऱ्यो आज। तर यो भ्लग बनाउनु छोडेपछि चाहिँ बोल्ने बानी हट्ने रहेछ कि। लगभग 2-3 वर्षमा अनि बनाउनु लागेको। कहाँबाट पहिला पो केही गरिन्थ्यो, युट्युबतिर जो गरिन्थ्यो गरिरहेको थियो होइन। अब अनि त आफूलाई टाइम छैन, कहाँबाट गर्नु। त्यही भएर बिस्तारै यता पनि कन्टेन्टहरू बनाउनु पऱ्यो। भ्युज आउला नआउला आफ्नो ठाउँमा छ कि, त्यो गर्ने कुरा हो। आफूले भिडियो बनाएर हाल्ने त्यो गर्ने गर्ने नै हो, के खाना फ्री भएर बस्नु होइन। जसै लगभग म चाहिँ यो प्रोफेसनल युजको लागि एडोब प्रिमियर चलाउँथेँ है, त्यो पनि बिर्सिसक्यो जस्तो लाग्छ अहिले। अब चाहिँ अरू खाना बनाउँदै गर्दा गरौँला है भिडियो, अहिलेलाई चाहिँ यतिमै। म फेरि खतरा पकाइदिन्छु नि, फेरि सेफहरूलाई फेल भइदिन्छु म उस्तो गर्ने हो भने। बाई बाई, मेरो तरकारी पनि पाक्न लाग्यो। अब एकछिन सुत्छु अनि साथीहरू चाहिँ खाएर फेरि काम खोज्नु भाग्ने हो। बाई।